जापान कोरियामा बस्नेको लागि उपयुक्त हुने अर्को कमाउने घरको डिजाइन। टाइप 1 डिजाइनमा चाहिँ हामीले एउटै घरमा एउटा फ्ल्याटमा दुईवटा 2 बिएचके को युनिट बनाएर ओभरअल घरमा चाहिँ सातवटा युनिटसम्मको घर बनाउँदा चाहिँ कसरी अब त्यसमा 1,75,000सम्म कमाउन सकिन्छ भन्ने बारेमा जानकारी दिएका थियौँ। र अब आज चाहिँ अर्को अलिकति कमर्सियल खालको चाहिँ बिल्डिङ कसरी निर्माण गर्ने, कसरी चाहिँ तपाईँले अब म्याक्सिमम इन्कम लिन सक्नुहुन्छ त्यसको बारेमा बुझ्न सक्नुहुनेछ। र अब यो डिजाइनको घर चाहिँ करिब 6देखि 7 आनासम्मको जग्गालाई चाहिँ उपयुक्त हुन्छ। र अब यो घरको चाहिँ ग्राउन्ड फ्लोरमा करिब 1530 स्क्वायर फिट कभर गरिएको छ, जसमा चाहिँ अब ग्राउन्ड फ्लोरमा त्यहाँ पार्किङको साथसाथै अब त्यहाँ जुन त्यो 1530 स्क्वायर फिट जति कभर गरिएको छ त्यो चाहिँ पुरै त्यहाँ अब पसललाई हुने गरी चाहिँ सपको लागि खुल्ला स्पेस छोडिएको छ। र अब त्यहाँ साइडबाटै मेन डोर पनि साइडमै र अब साइडबाटै भर्याङबाट चाहिँ माथिल्लो तल्लाहरूमा जान मिल्ने गरी डिजाइन गरिएको छ। र अब यो ग्राउन्ड फ्लोरमा चाहिँ 47 10 बाई 30 स्क्वायर फिटको एउटा ठुलो सप अथवा पसललाई हुने खालको चाहिँ स्पेस निकालिएको छ, जुनमा चाहिँ अब त्यहाँ नर्मल यो सटरहरू राखेर पसल गर्न पनि सकियो अथवा चाहिँ त्यहाँ कुनै खालको मिनी मार्ट, मिट सपहरू अथवा विभिन्न खालको होटल, मिनी क्याफेहरू पनि बनाउन सकिन्छ। र यसरी अब करिब यो 1400 स्क्वायर फिट जतिको कमर्सियल स्पेस चाहिँ तपाईँले अब अहिलेको रेटमा चाहिँ 100 पर स्क्वायर फिटको हिसाबले मन्थली रेन्टमा दिँदा चाहिँ करिब अब तपाईँले मासिक एउटै यो तलाबाट चाहिँ 1,40,000सम्म कमाउन सक्नुहुन्छ। र यसरी अब यो ग्राउन्ड फ्लोरमा चाहिँ तपाईँलाई करिब 1.5 लाखसम्म इन्कम दिने सपको स्पेस, साथसाथै अब त्यहाँ चाहिँ दुईवटा कमन वासरुम राखेर चाहिँ डिजाइन गरिएको छ। र अब साइडको भर्याङबाट माथिल्लो तलामा गइसकेपछि चाहिँ 53 फिट 10 इन्च बाई 30 फिट 10 इन्चको अर्को अफिसको लागि स्पेस निकालिएको छ। र अब यसरी साइडको भर्याङबाट चाहिँ माथिल्लो तलाहरूमा जान सकिन्छ। र अब यो जुन अफिसको स्पेस छ करिब 1600 स्क्वायर फिट, यो पनि अब तपाईँले कमर्सियल हिसाबले रेन्टमा दिँदा चाहिँ 100 पर स्क्वायर फिटको हिसाबले मन्थली चाहिँ 1,60,000सम्म चाहिँ कमाउन मिल्ने खालको चाहिँ यो स्पेस बनाउन सक्नुहुन्छ। र अब त्यो तल्लादेखि माथिल्लो तल्ला दोस्रो तल्लामा गइसकेपछि चाहिँ त्यहाँ 3 बिएचके को स्पेस निकालिएको छ, जसमा चाहिँ अब दुईवटा नर्मल बेडरुम र अब एउटा चाहिँ मास्टर बेडरुम रहेको छ। र अब हरेक बेडरुमको अगाडि चाहिँ बाल्कनीहरू पनि रहेको छ। र यो चाहिँ अब तपाईँले आफैले बस्नको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि अब तपाईँको परिवार चाहिँ के अलिकति ठुलो खालको छ, 5-6 जना अथवा त्योभन्दा बढी हुनुहुन्छ भने चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले यो फ्लोरलाई चाहिँ रेन्टमा दिन सक्नुहुन्छ। नर्मल्ली अब 3 बिएचके को स्पेस चाहिँ तपाईँले 25-30देखि 35-40 हजारसम्म चाहिँ यो रेन्टमा दिन सक्नुहुन्छ। त्यसै गरी अब यसको माथिल्लो तलामा गइसकेपछि चाहिँ 2 बिएचके को प्लस अब एउटा लोवर टेरेस रहेको छ, जहाँबाट चाहिँ माथि टप टेरेसमा जाने स्पेस पनि रहेको छ। र यस्तो खालको अब 2 बिएचके को स्पेस जुनमा अब एउटा चाहिँ मास्टर बेडरुम, एउटा चाहिँ नर्मल बेडरुम, यो चाहिँ अब सानो खालको फ्यामिली हुनुहुन्छ भने चाहिँ त्यस्तोलाई उपयुक्त हुन्छ। अथवा चाहिँ तपाईँको बाआमा चाहिँ अहिले नेपालमै हुनुहुन्छ, उहाँहरू चाहिँ बस्दै गर्ने र अब पछि चाहिँ तपाईँहरू जापान कोरियाबाट फर्किने सोच्नु भएको छ भने त्यस्तोको लागि पनि यो चाहिँ अझै उपयुक्त हुन्छ। र अब यस्तो खालको डिजाइन जसले चाहिँ मासिक तपाईँलाई 3 लाखभन्दा बढीको इन्कम दिन्छ, यस्तो घर चाहिँ तपाईँलाई कस्तो लाग्यो? र अब यो घर सम्बन्धी थप जानकारी, यो घर बनाउनलाई चाहिँ तपाईँले कति खर्च अथवा यसको चाहिँ बजेट कति लाग्छ, अथवा तपाईँले होम लोन लिएर बनाउने सोच्नु भएको छ भने चाहिँ तपाईँ अब अहिले जापान कोरियामा काम गर्दा पनि तपाईँको इन्कम कति हुनुपर्छ, त्यसै गरी अब तपाईँले चाहिँ मासिक कति किस्ता बुझाउनु पर्छदेखि तपाईँले कतिसम्म चाहिँ लोन लिन सक्नुहुन्छ, यसको बारेमा विस्तृत जानकारीको लागि चाहिँ यसको हामीले अर्को पार्टमा ल्याउनेछौँ। कमेन्टमा इन्ट्रेस्टेड लेख्नुहोला।